सो हेलो गाइस, सबैजनालाई नमस्ते। र आजको भिडियो तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ खालको छ, किन भन्दाखेरि हामीले पछिल्लो भिडियोमा चाहिँ ट्रक बनाइरहेको भिडियो तपाईहरुलाई देखाएका थियौँ र त्यो ट्रक चाहिँ आज बनेर यता कम्प्लिट भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई यो ट्रकको बारेमा आज थोरै छोटो भिडियो बनाएको छु, अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई पनि यो किनभने फाइदाजनक हुन सक्छ, किनभने तपाईहरु पनि धेरैजनाले कमेन्ट गर्नुभएको छ कि यो ट्रक कसरी बनाउनु भयो हैन। मैले टिकटकमा हालेको थिएँ, टिकटकमा विशेष गरी धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ र फुल भिडियो चाहिँ युट्युबमा हालेको छ, सबैजनाले हेर्नु होला है। अब के छ भन्दाखेरि यो भिडियो चाहिँ कस्तो खालको हुनेछ भने यो ट्रकलाई चाहिँ हामीले टेस्टिङ गर्छौँ। जस्तै हामीले चाहिँ बाहिर आउटडोरमा लगेर चाहिँ यसलाई चाहिँ लोडहरू लगाएर चाहिँ कतिसम्म तान्न सक्छ, यो कसरी बनिएको छ, सबै कुराहरू देखाउँछौँ। अब छेउबाट हामी सुरुमा हेरौँ है। यो भनेको चाहिँ खासमा ट्रेला भन्छ होइन, टाटा कम्पनीको मोडललाई हामीले कपी गरेर बनाएको हो। अनि यो चाहिँ टोटल होममेड हो होइन, हामीले घरमै बनाएको हो। अब यो चाहिँ यसको ट्रली भयो, यसरी छुट्टिन्छ। यो चाहिँ एकतिर यसरी टक्क बसेको हुन्छ नि, यो यसरी चाहिँ साइडमा हुन्छ। यसले चाहिँ ब्याग टक्क आएर यहाँबाट यसरी ख्र्याक्क जोडिन्छ यो, अनि त्यस पछाडि चल्छ। यसलाई चाहिँ अब हामीले रिमोट कन्ट्रोलद्वारा चाहिँ अपरेट गर्न सकिन्छ, यो रिमोटबाट हामी गर्छौँ। अब जाउँ हामी यसलाई सुरुमा टेस्टिङ गरौँ है त। साथीहरू, हामी चाहिँ यसलाई यहाँनिर राखेर मैले जोडेँ है। अब यसलाई चाहिँ हामी चलाउँछौँ। मैले स्विच पनि अन गरिसकेको छु र मसँग यहाँनिर छ यसको रिमोट। अब हामी चलाउन गइरहेका छौँ। ल, यो अपरेट भइसक्यो। यसरी कुद्छ यो चाहिँ, हेर्नुहोस् त। सरर यो। अब यसलाई चाहिँ हामीले लोड हाल्दैछौँ है। जस्तै हामीले यहाँ ढुङ्गा राखेको छौँ, ढुङ्गा कति तान्न सक्छ। फर्स्टमा म एउटा ढुङ्गा राख्छु, यसलाई तान्छ तान्दैन है त। यसलाई मजाले तान्दैछ। मैले अर्को ढुङ्गा पनि थपेँ, चट्ट मैले यो ढुङ्गा थपेँ। ओ वाउ, कस्तो मजाले तान्यो यार। यो करिब यो 1 केजी जति भयो होला। अब हामी फेरि एउटा ढुङ्गा अलिक सानो थपेँ, यो पनि मजाले तान्यो। अब अर्को ढुङ्गा, यो चाहिँ तान्न सक्छ कि सक्दैन है, सक्दैन होला। ओ my God, तान्यो। यो चाहिँ दायाँ बायाँ पनि मजाले मोड्न सकिन्छ, यसरी यसरी जान्छ। हेर्नुहोस् त, यी हेर्दाखेरि एकदम रियल जस्तै तानिरहेछ। अब मैले अझै लोड थप्ने मन लाग्यो मलाई चाहिँ। अब यो दुईवटा ढुङ्गा चाहिँ म हाल्छु, एउटा हाल्छु सुरुमा, यो तानो भने अर्को पनि हालिदिन्छु। ओए तानो, हेर्नुहोस् त ल, आम्मा कति तानो त्यसले त। अब यो पनि हालिदिन्छु है। अब यो सबभन्दा ठुलो ढुङ्गा, यो तानो भने चाहिँ यो खत्रै रहेछ भन्नु पऱ्यो है त। हेरौँ है, हेरौँ है। ल, मैले करिब करिब यहाँ 3 केजी प्लस वेट हालिसकेको छु। यो तान्छ तान्दैन, आम्मामा तानो यार, हेर्नुहोस् त। ओ my God, यत्रो तान्छ भनेर सोचेको थिइनँ यार मैले त।
बसेर कुदाउनु न।
आम्मा, यस्तो ढुङ्गाको बाटोमा नि हिँडिरहेको छ यार यो। राम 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 राम, ला ढुङ्गै झरो। ब्यागले हेर्छु है त म। ए ब्याग पनि तान्दैछ। यहाँ ढुङ्गा छ, यत्रो ढुङ्गा। म ढुङ्गा पनि ठेल्दै यार।
लोड धेर भएको छ नि त ढुङ्गा त्यता।
ढुङ्गा हालेर टेस्ट गरेको ठुलो भए हेर्नुहोस् त, तानिरहेछ नि होइन, यति सानो चिजले।
त्यही त, लोड धेर भयो नि त त्यता ढुङ्गा हेर्नु त। तान्दैछ त, तान्दैछ त।
ल अगाडि पछाडि पनि चलो भनेपछि अझै पनि हाल्नुपर्छ यार। यसलाई मिलाएर हाल्छु ल। जस्तै यो ढुङ्गालाई यहाँ हाल्छु, यिनीहरूलाई यहाँ हाल्छु। अब यहाँ माथि एउटा ढुङ्गा खोजेर ल्याउँछु, यो ढुङ्गा हाल्छु यहाँ, अर्को पनि हाल्छु खोजेर। अब ल, हाम्रो ट्रकले यति ढुङ्गा तानिसक्यो। अब मलाई अझै हालेर टेस्ट गर्न मन लाग्यो क्या। मैले अर्को ढुङ्गा पनि थपेको छु, यो तान्छ तान्दैन है त। ओ my God, हेर्नुहोस् त। ओ my God, तानो यार, के साह्रो खतरा। फेरि यो पनि हालेँ है मैले, यो चाहिँ लास्ट हो है, यहाँनिर राखिदिन्छु। अडिँदैन क्या हो यार, अडियो अडियो ल। ओ my God, हेर्नुहोस् त ल, यस्तो पावरफुल बन्यो नि यो ट्रक, हेर्नुहोस् त जस्तो कस्तो ढुङ्गामा चढ्दैछ। ओ my God, हेर्नुहोस् त यो यस्तो ढुङ्गा हुँदैमा नि यस्तो अफरोडमा पनि यस्तो मजाले काम गर्दैछ नि यो, हेर्नुहोस् त। आम्मामा, सस्पेन्सन पनि हेर्नुहोस् त, यहाँ ढुङ्गा यस्तो ढुङ्गाहरूमा पनि चढिरहेछ, यहाँ आएर अड्क्यो है अब यो। ल हेर्नुहोस् त, वाउ, यस्तो पावरफुल भयो नि यो ट्रक। सो गाइज, अब हामीले चाहिँ यति ढुङ्गा हाल्यौँ। यो ट्रकले अझै पनि ढुङ्गाहरू अझै पनि लोड तान्न सक्छ, किनभने मलाई त्यो कुरा थाहा भइसकेको छ। अब यो ढुङ्गा करिब करिब 3 केजी प्लस 4 केजी नै ढुङ्गा छ होला होइन, यति ढुङ्गा छ। र अब यसको बारेमा थोरै तपाईँहरूलाई म भन्छु। खासमा यसको केही छैन क्या, मेन भनेको यहाँ हेर्नुहोस् त, यो एउटा सानो मोटर छ, N30 motor. यो मोटरको पावर यहाँनिर गियरमा गएर चाहिँ यसले यति पावरफुल यसले बल निकालिरहेछ नि, यस्तो तरिकाले बनाएको छ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने, यो चाहिँ हामीले सानो क्रिएटर युट्युब च्यानलमा सामानहरू बोक्नको लागि बनाएको हो, त्यो तपाईँहरूलाई थाहा छ। कतिपयलाई चाहिँ नयाँ हुनुहुन्छ सानो क्रिएटर युट्युबको बारेमा थाहा छैन भने एकचोटि सानो क्रिएटर सर्च गरेर हेर्नु होला है। SANO सानो CREATOR creator भन्ने युट्युब च्यानल छ। त्यहाँ चाहिँ हामीले यस्तो सानो सानो ट्रकहरूबाट चाहिँ त्यहाँ ट्रक ट्र्याक्टरहरू प्रयोग गरेर हामीले भिडियोहरू बनाउँछौँ, त्यहाँ गएर एकचोटि हेरिदिनु होला। र यो च्यानललाई पनि एकदमै सबैजनाले माया गरिदिनु होला, किनभने यो हामीले यस्तै कुराहरूको लागि देखाउनको लागि तपाईँहरूलाई चाहिँ बुझाउनको लागि र तपाईँहरूलाई पनि सिकाउनको लागि हामीले यो च्यानल खोलेको छौँ होइन। त्यही भएर सबैजनाले सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई कोही इन्ट्रेस्टेड युट्युब सम्बन्धी काम गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि सेयर गरेर पुर्याइदिनु होला है भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। अर्को भिडियो हामी अर्कै टपिक्समा लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई।